हेलो सेवा नमस्ते जोजोलोपा जोरले फ्याफुल्ला तासिदेले गोर लागेको छु छ्याजले। आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। दर्शकहरू, तपाईँलाई थोरै केही जानकारी गराउन खोजिरहेको छु। अहिले चाहिँ देशमा अहिले दर्शकहरू सरकारले चाहिँ राजीनामा दिइसकेको अवस्था छ र नयाँ सरकार गठनको लागि चाहिँ प्रयास जारी भइरहेछ र अहिले चाहिँ देश चाहिँ सेनाले लिइरहेको अवस्था छ। त्यसमा चाहिँ सेनालाई चाहिँ सबैले सहयोग गर्नुपर्ने अवस्था छ दर्शकबिनहरू। र सेनाले चाहिँ देशमा शान्ति सुरक्षाको लागि चाहिँ रात दिन खटिरहेको अवस्थामा चाहिँ हामी सबै जनताले चाहिँ सहयोग गर्नुपर्ने हुन्छ सेनालाई। कर्फ्यू लगाइरहेको अवस्थामा चाहिँ दर्शकहरू बाहिर ननिस्किए राम्रो हुन्छ। र हामीले चाहिँ के बुझ्नुपर्ने हुन्छ भने चाहिँ यो कर्फ्यू लागेको समयमा चाहिँ सेनालाई चाहिँ सहयोग गर्नुपर्ने हुन्छ भन्ने चाहिँ सबैले बुझ्नुपर्ने हुन्छ दर्शकबिनहरू। र अहिले प्रधान सेनापति, राष्ट्रपति र जेनजीको अगुवाहरू सबै चाहिँ सरकारको लागि चाहिँ मिटिङ बसिरहेको अवस्था छ दर्शकबिन। र यसमा चाहिँ पूर्व न्यायाधीश सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ ल्याउने कुरा भन्ने छलफल भइरहेछ। र दर्शकबिनहरू, यो चाहिँ जेनजीको माग अनुसार नै अहिले चाहिँ सरकार सुशीला कार्कीलाई चाहिँ बनाउने भन्ने चाहिँ जानकारी आइरहेछ दर्शक। र यसमा चाहिँ अहिले कर्फ्यू लगाइरहेको अवस्थामा चाहिँ सबैले चाहिँ सहयोग गरौँ सेनालाई। र दर्शकहरू, यो कर्फ्यू लागेको अवस्थामा चाहिँ तपाईँहरू बाहिर ननिस्किँदा राम्रो हुन्छ। र कति ठाउँमा चाहिँ सेनाले कारबाही गरिआएको अवस्था छ, उद्ध्वस्त गराएको देखिरहेको सामाजिक सञ्जालमा। र यसमा चाहिँ सबैजना चाहिँ मिलेर सेनालाई सहयोग गरौँ, नयाँ सरकारको लागि चाहिँ सबैले चाहिँ सहयोग गरौँ। र अहिले चाहिँ सरकारी भवनहरू चाहिँ धेरै क्षति भएको अवस्था छ। सिंहदरबार देखि लिएर विभिन्न मन्त्रालयहरू, नगरपालिका, वडा कार्यालयहरू धेरै चाहिँ आगजानी भएर चाहिँ खरबौँको क्षति भएको अवस्था छ दर्शकहरू। सबैले चाहिँ यो बुझ्नुपर्ने हुन्छ। यो चाहिँ जुनै पनि सरकार आए पनि, जेनजीकै सरकार आए पनि यो सरकारी भवनहरू चाहिँ उहाँहरू पनि चाहिन्छ। जेनजीकै बाट प्रधानमन्त्री भए पनि, सरकार बने पनि यो चाहिँ सरकारी भवनहरू चाहिँ चाहिन्छ। र यो बनाउनको लागि चाहिँ बजेट कुनै पनि देशले दिँदैन, यो आफ्नै देशबाट चाहिँ बनाउनु पर्ने हुन्छ। र यो नहुनु थियो भइसक्यो, अब चाहिँ यसलाई चाहिँ पुनर्निर्माणतिर लाग्नुपर्ने हुन्छ नयाँ सरकार गठनसहित। यो चाहिँ यो पुरानो संरचनाहरू चाहिँ यो प्रहरी कार्यालयदेखि सबै अहिले चाहिँ यो जलिसकेको अवस्था छ। यो चाहिँ कागजपत्रहरू सरकारी भवनदेखि लिएर कागजपत्र सबै जलिसकेको छ। यसको चाहिँ अब पुनर्निर्माणको लागि चाहिँ सबै एकजुट हुनुपर्ने अवस्था आएको छ। दर्शकवृन्द, हामी सबै नेपाली जुनै पनि पार्टी, जुनै पनि दल, पार्टी तथा यो जेनजी अथवा कुनै पनि सङ्गठनको साथीभाइ, हामी दाजुभाइ तथा दिदीबहिनीहरू सबै नेपाली नै हो। कसैलाई चाहिँ होचाएर घोचाएर काम छैन। अब चाहिँ एकजुट भएर चाहिँ नेपाल निर्माणको लागि लाग्नुपर्ने हुन्छ। दर्शकहरू, मेरो पनि छोटो जिज्ञासा यहीँ राखेर चाहिँ पुनर्निर्माण सबैले चाहिँ हातेमालो गरेर चाहिँ अगाडि बढौँ भन्ने सुझावका साथ अहिले मेरो च्यानलबाट चाहिँ बिदा चाहन्छु। हस्त धन्यवाद।
नमस्ते,